त्यो जेनजीहरूले धन्यवाद दिन्छु।
अहिलेको भाषामा झोले भन्दा हुन्छ, पियाले भन्दा पनि हुन्छ। यो चाहिँ हाम्रो जनयुद्धको भाषा चाहिँ पियाले पनि हुन्छ।
मेरो पालिकामा त जेनजीहरू सब पालिकाको समर्थनमा छन्।
भनेको मतलब आगो लागेन बच्यो।
होइन, सबै सरकारको समर्थनमा छन्, पालिकाको समर्थनमा छन्, किन आगो लाग्छ र?
जेनजी आन्दोलन हामीले पटक पटक भनेका छौँ, यो स्वाभाविक जायज प्रकृतिको छ।
उनीहरूको त्यो असन्तुष्टिमाथि के के खेल भयो, कसले चाहिँ प्ले गरे भन्ने कुरा चाहिँ दोस्रो विषय हो। त्यसकारण हामीले त्यो विषय चाहिँ छुट्टै अनुसन्धानको विषय हो।
अहिलेको भाषामा झोले भन्दा हुन्छ, पियाले भन्दा पनि हुन्छ। यो चाहिँ हाम्रो जनयुद्धको भाषा चाहिँ पियाले पनि हुन्छ है।
त्यो जनयुद्ध त अब यो जेनजी आन्दोलनले खरानी बनाइसक्यो नि।
जेनजी आन्दोलन भनेकै त्यतिखेर हामी 90% जेनजीबाटै उत्पादन गरेको। त्यो बेला आज चाहिँ इङ्ग्लिसमा कन्भर्ट भएर जेनजी बनायो। त्यो बेला चाहिँ जनयुद्ध थियो क्या।
होइन, त्योभन्दा तपाईँहरूले गर्न नसकेको काम केही युवाहरूले 27 घन्टामा सक्दै
होइन, हामीले गर्न खोजेको जब हामीले गर्दाखेरि अप्राकृतिक कारणले त्यो चाहिँ दुई तिहाईको दम्मको होइन, तपाईँले यो होइन, दुई तिहाईको दम्मको कारणले उल्टो निर्देशन जाँदाखेरि देश खरानी बन्छ भनेर मैले त बानेश्वर डाँडामा आफैले माइकिङ समातेर बोलिरहेको थियो नि।
सक्नु भएन।
हामीले विज्ञान र तथ्यलाई ल्याउनु हो। अब बिना विज्ञानको अब हामी आविष्कार गर्न सक्दैनौँ। हाम्रो आजको युवाको पुस्ताको चाहिँ विचार के हो, त्यो कुरालाई हामी आर्थिक क्रान्तिमा परिणत गर्न सकेनौँ भने
जस्तो जति बेला जेनजी आन्दोलन भइरहेको थियो, खुमलटार र पेरिस डाँडामा आगो लाग्यो नि, तपाईँ माओवादीको कार्यकर्ता झोले जे भन्नुहुन्छ त्यो फरक बाटो हो, तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यो पेरिस डाँडा र खुमलटार बचाउन नसक्ने शक्तिले देश बनाउँछ?
म जेनजी आन्दोलनलाई मैले सपोर्ट दिइरहेको थिएँ है।
खुमलटार आगो लाउन जानुभएको
जेनजी आन्दोलनसँग हामी पनि सहकार्य थियौँ।
ठिक छ, खुमलटार आगो लाउन जानुभएको थियो
त्यो जेनजी भनेको हाम्रै बालबच्चा हो क्या, हाम्रो भविष्यको कर्णधार हौँ। हामी तीन पुस्ताका मान्छे छौँ है, भूत, वर्तमान, भविष्य। यी तिनवटा चिजलाई आजको वैज्ञानिक पद्धति र विचारले आजको युवाहरूलाई आर्थिक क्रान्तिमा लानुपर्छ, तब मात्रै यो गणतन्त्र
होइन? मेरो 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 मूल प्रश्न, मेरो डाइभर्ट होइन, जस्तो तपाईँ जेनजी आन्दोलनमा हुनुहुन्थ्यो भने खुमलटार र पेरिस डाँडा आगो लगाउन यहाँको पनि हात हो?
होइन। त्यसमा चाहिँ कोही बिचौलिया छ, त्यो बिचमा घुसपेट भएको छ। हामी अहिले बोल्दाखेरि त म सिधै ठेट भाषामै भन्छु, यो राजावादी काम हो। मृत्युवरण गरेर आएको मान्छे हौँ हामी। फेरि पनि यो देशमा परिवर्तन गर्नको लागि, आम जनताले मागेको प्रश्नको जवाबको लागि फेरि पनि हामी यो मृत्यु, यो जीवन एकचोटि त्याग र तपस्या फेरि पनि दिन तयार।
अबको भनेको जेनजी आन्दोलनभन्दा पछाडि चाहिँ तपाईँहरूको के हो, के चेन्ज हुनुपर्ने रहेछ, के गर्न सक्नु भएन छ, आत्मसमीक्षा गर्नुभयो?
अब हामी होइन, आत्मसमीक्षा हामीले गरिरहेका थियौँ, हामीले सडकबाट बोलिरहेका थियौँ। हाम्रो केन्द्रीय सदस्य, हाम्रो वरिष्ठ पदाधिकारीहरूले हामीले बोलेको कुराहरू नसुन्दा आज यो दिन आइरहेको छ।
अब चाहिँ सुन्नुहुन्छ?
फेरि पनि सुनेन भने माओवादी पार्टी बन्न गाह्रै छ। त्यसैले हामी भन्छौँ, सडकको विचार र सडकको व्यक्तिका आवाजहरू सुनेन भने केन्द्रीय समितिमा पनि धेरै ठुलो धक्का हुँदै जानेछ। यो मेरो आध्यात्मिक ज्ञान पनि हो है।
तपाईँ हामी कुरा गर्दाखेरि केन्द्रीय समितिको बैठकभित्र चलिरहेछ, धेरै टाढा नजाउँ, सडकको कुरा छोडिदिउँ।
हजुर, एकदम एकदम।
तपाईँले केन्द्रीय समितिको बैठक हलभन्दा बाहिर बोलेको कुरा तपाईँको भित्र बसिरहेको केन्द्रीय सदस्यले सुन्छ?
म वडा कमिटीको समितिको हैसियतले मैले बोलेको चाहिँ, म त वडा कमिटीको एउटा सचिव न हो। 2058 सालमा लागेको मेरो क्रान्तिकारी सङ्गठनबाट म एउटा सचिवै पद ल्याएको थिएँ। आज 14 वर्षको उमेरमा होमियो पार्टीभित्र 41 वर्ष भयो, तर छैन। जसको विचार छ, माओवादी विचारै विचारको पार्टी हो। जोसँग विचार छ, जोसँग विधि र पद्धति छ, त्यो व्यक्तिहरूलाई पनि उठान गर्न सक्यो भने मात्रै माओवादीले जसको मुक्ति र जसको न्यायको लागि लडिरहेका थियौँ, त्यो कुरालाई आज यो विचारमा विभेद हुन्छ, हुनुपर्छ विभेद। जब आगो पनि तपाईँको झोसेर राख्यो भने बल्दैन, जबसम्म हामीले ठाकठोक ठुकठुक नगरेको भने बल्दैन भन्ने हाम्रो यो उखानहरू टुक्काहरू जोडिरहेछ।
ठाक ठाक ठोक ठोक कडै भइसक्यो
ठाकठुक हुनुपर्छ, हुनुपर्छ। अब सडकको व्यक्तिको विचार पनि त्यहीँनिर जुत्छ, सडकको चाहिँ आवाज होइन, हाम्रै राजनीति हो नि यो शीर्ष नेताको मात्र राजनीति होइन क्या। अब आम जनतालाई समेट्न सकेन भने जो लिडरसिप म मान्छु प्रचण्ड बिना माओवादी पार्टी हल्लिँदैन। यो मेरो ज्ञानबहादुर हो। यदि मेरो नाम ज्ञानबहादुर होइन भने नागरिकता खारेज गराएर देखाइदेऊ कसको ल्यागत रहेछ।
भनेको मतलब प्रचण्ड चेन्ज चाहिँ हुनुहुन्न।
मैले खोजेको यति हो। मसँग छ ज्ञान, मसँग भएको ज्ञान र विवेक 3 करोड नेपालीको साझा एजेन्डा बोकेर हिँडेको छु ज्ञानबहादुर। मैले मेरो आफ्नै परिवार चलाउनुको लागि राजनीति गरेको होइन। होला म आज भुइँमा छौँ, आज यत्रो जनमासहरू किन उभिरहेको छ भने न देश परिवर्तन गर्छ कि, न आर्थिक क्रान्तिको केही विकासहरू ल्याउला कि छैन। गोजीमा जेबमा हाल्दैमा विकास हुँदैन। नीतिगत रूपमा प्रसारण गरौँ, भूमिलाई सही ठाउँमा सदुपयोग गर्न सकौँ, जल स्रोतका धनी विश्वको 3 नम्बरमा पर्छ। यही पानीले मात्रै हामी सुखी नेपाल र समृद्ध नेपाल बनाउन सक्छ। अनि एमाले दिएको सुखी नेपाल र समृद्ध नेपालको नारा कहाँ गयो केपी ओली? तपाईँ त अपङ्ग थियो होइन।
तपाईँकै पार्टी अध्यक्ष, सुन्नु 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 सुन्नु, तपाईँले एउटा प्रश्न सुन्नुहोस्, तपाईँले सुन्नै पर्छ।
सुन्नुहोस्, म तपाईँलाई होइन, तपाईँलाई म भन्छु
तपाईँकै पार्टी अध्यक्षले 3 पटक देशको नेतृत्व गर्नुभयो, अहिले तपाईँको पार्टीमा नभए पनि तपाईँकै एकजना नेता देशको प्रधानमन्त्री हुनुभयो, कैयौँ पटक सत्तामा यहाँहरूकै हालिमुहाली छ, त्यति बेलासम्म गर्न नसक्नु भएको काममा हामीले गर्न सकेनौँ भनेर जनताको अगाडि माफी माग्नुहोस् न हात जोडेर।
होइन, हामीले त अनुसरण गरिरहेछ, हामीले भनिरहेका छौँ होइन, काम गर्न नसकेको होइन, काम गर्न नदिएको बिचौलिया तस्करहरूको चाहिँ जालोले हामीले काम गर्न नदिए।
होइन, काम गर्न नसकेकोमा माफी माग्नुहोस् न। कसले दिएन? होइन, त्यो मानेर किन प्रधानमन्त्री भयो?
म होइन, म एक्लो आयो, म त 32 सिट लक्षण लिएर आएको थिएँ नि। यो रेकर्ड छ नि, यो रेकर्ड हेर्नुहोस् त तपाईँ। आध्यात्मिक ज्ञान तपाईँले कति छ, म त्योभन्दा अझ राम्रो दर्शन गर्न होइन।
होइन, ज्ञान तपाईँसँग छ, ज्ञान तपाईँसँग छ, म मान्छु।
मैले एउटा अनुभव पनि गरेर, मैले नेपालको मात्रै काम, जनयुद्ध मात्रै लडेर हिँडेन क्या, आर्थिक क्रान्तिको लागि विदेश गएर पनि हामी पलायन भएर आएको हो त।
हामीले काम गर्न सकेनौँ भनेर माफी माग्नु न।
आज हामी फेरि पनि सडकमै किन भन्दा त्यही बिचौलिया माफिया, भूमाफियाहरूले चाहिँ आज के गरिरहेछ, जसरी षड्यन्त्रण गरेर आत्मा आन्तरिक रूपमा उनीहरूले के जासुस गरिरहेको यो होइन, यो जासुस गरेकै हो त।
होइन, विषयलाई डाइभर्ट नगर्नु न। तपाईँको नेतृत्वले तपाईँको पार्टीले काम गर्न सकेन।
जबसम्म माओवादीले सोचेको, माओवादीले लडेको विचारहरू सम्प्रेषण भएको भए आज तपाईँ हाम्रो त मुक्ति पाइसक्थ्यो त। आज मुक्ति नपाउनु कारण के भने एमाले हेर्नुहोस् त कस्तो कस्तो मान्छे बस्दो रहेछ, काङ्ग्रेसको कस्तो मान्छे बस्दो रहेछ। हामीले रमेश लेखकलाई भनिरहेका छौँ, तिमी बोल्छौ मिठो, बोल्छौ चिप्ले भाषा, तिमीले भित्रपट्टि नराम्रो काम गर्छ है सकाउँछ भनेर मैले माइतीघर मण्डलामा मैले भनेको थिएँ।
अनि दुई बुँदे अनि तपाईँले बोल्नुभयो, दुई बुँदे सहमति गरेर तपाईँको नेतृत्वले सुनपानी छर्किदिए होइन?
होइन, पोहोर चैत 13 गते मैले बोलेको भाषण सुन्नु होला। मैले के भनेको थियो, म त वडा कमिटीको एउटा सचिव न हो, आज म केन्द्रीय कमिटीमा आएर यहाँ बाहिर आएर बोलिरहेको छौँ। मेरो आवाज पनि केन्द्रीय कमिटीको साथीहरूले सुन्नुपर्छ। आजको विचार त सम्प्रेषण हुनु परेन है, यही हो आजको विचार।
हस्, धन्यवाद यहाँलाई।
त्यसैले युवा जबसम्म नेतृत्वको ठाउँमा युवा पुग्दैन, आम जनताले सर्वहाराकै मुक्तिको लागि लडेको पार्टी अनि सर्वहारालाई भुइँमा राखेर अनि उहाँहरूले देश चलाउँछ त चल्दैन नि।
हस्, धन्यवाद।
पुँजीवादी बन्द गर, पुँजीवादी नीति बन्द हुनुपर्छ। साम्राज्यवादहरूलाई अब हामी परास्त गर्दै आर्थिक क्रान्तिको जिम्मेवार लिन चाहिँ माओवादीले समाजवाद, वैज्ञानिक समाजवाद ल्याएर चाहिँ देशको अर्थतन्त्र र अग्र स्थानमा लगेर यो देशलाई लाने नै हो। पक्कै पनि विश्वास गर्नुहोस्, माओवादीले देश बनाउँछ। यो नै हाम्रो प्रतिबद्धता हो।
हस्, धन्यवाद यहाँलाई। हस् हस् हस्।
जेनजीहरूको जेनजी पुस्तकको माग हामी पुरा गर्छौँ।
हाम्रो पार्टीको केन्द्रीय समितिको पूर्ण बैठकले नै 6 महिना अभियान 6 महिना महाधिवेशन भनेर पहिले नै 8औं केन्द्रीय समितिको 6औं बैठकले निर्धारण गरेको मङ्सिरको समय महाधिवेशन हो। पछिल्लो समय प्रतिगामीहरूको चलखेल हरकत भइसकेपछि अधिवेशन के भन्छ हाम्रो जागरण अभियान लम्बियो, त्यस कारणले महाधिवेशन अलि चाहिँ ढिला भएको मात्र हो। यसको अर्थ जेनजी आन्दोलनको प्रभाव त पर्ने नै भयो पार्टीभित्र, समग्र चाहिँ राष्ट्र र जनताको चाहिँ अपेक्षा अनुकूलको पार्टी निर्माण गर्ने, नेतृत्व निर्माण गर्ने प्रक्रिया त कायमै रहन्छ, तर त्यही नै महत्त्वपूर्ण काम हो। त्यसकै प्रतिबिम्बको रूपमा हामीले केन्द्रीय समितिको बैठक र महाधिवेशन जाने निर्णय गऱ्यौँ भन्ने कुरा त सत्य होइन र त्यो पनि केही हो। र यहाँले जे भन्नुभयो सडकमा समस्या छ, ओली सरकारको व्यथिति, अराजकता, अनियमितता, कुशासनको घोडा चढेर उल्टो बाटो हिँड्दै गएको कारणले गर्दा आम जनताको आवेगको उत्कर्षमा पुग्दाखेरि सिंहदरबार र बालुवाटार पनि चाहिँ सुरक्षित रहँदैन भनेर त हाम्रो अध्यक्ष कमिटीले भन्दै आउनुभएको थियो। हामीले यो अनुमान गरेकै विषय थियो नि त,
जस्तो गतिशील राजनीतिक दल तत्कालीन समयमा प्रमुख प्रतिपक्ष जसलाई संसदीय व्यवस्थामा अपकमिङ गभर्मेन्ट मानिन्छ, तपाईँहरूले सडकको आवाजलाई खुट्याउन सक्नुहुन्थ्यो भने त यो असङ्गठित विद्रोहले 27 घन्टामा तहस नहस गर्नुभन्दा अगाडि माओवादीको नेतृत्वमा सङ्गठित आन्दोलन हुन्थ्यो होला नि। तपाईँहरूले त आन्दोलन गर्न सक्नु भएन, अर्को कोही पुस्ता आउनु पर्यो, तपाईँहरू राजनीतिकबाट फेलियर हुनुभयो भनेर स्वीकार गर्न सक्नुहुन्छ?
त्यो सत्य होइन। जेनजी पुस्ता जसले जो मुद्दा उठान गरेको थियो त्यो मुद्दा माओवादी उठान गरेको मुद्दा नै यहाँलाई राम्रोसँग थाहा छ। प्रत्यक्ष कार्यकारी राष्ट्रको मुद्दा, सुशासनको मुद्दा र पछिल्लो समय सामाजिक सञ्जालमाथि ओली सरकारले लागेको प्रतिबन्ध खोल्ने
तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा पनि टिकटक बन्द गर्नुभएको थियो, यो नबिर्सनुहोस् यहाँले।
यो विषय सोध्नु होला। टिकटक बन्द गर्ने कुरा र सामाजिक फेसबुक लगायत 26वटा एप्स बन्द गर्ने कुरा फरक कुरा हुन्। टिकटकलाई हामीले के भनेका थियौँ, तपाईँहरू कमसेकम कानुनको दायरामा भन्दा पनि करको दायरामा आउन हामीले अनुरोध गरेका थियौँ। तर फेसबुक लगायतका चाहिँ जो एप्सहरू छन् उहाँहरू करको दायरामा आउनुभएको तर चाहिँ सूचीकृत नहुनुभएको फरक कुरा छ। यो ओली सरकार जसले मेटा लगायतका कम्पनीका एजेन्सीहरू जो भेट्टाएन, कमिसनको निम्ति एजेन्सी खोज्दा नभेटिएपछि लगाइएको यो प्रतिबन्ध हो। अनि टिकटक र यसमा फरक छ। यहाँलाई थाहा होला फेसबुक लगायतका मेसेन्जर लगायतका एप्सहरूले त 39 करोड त यही वर्ष नै कर तिरेका छन्। भनेपछि हाम्रो उद्देश्य के हो भने करको दायरामा आएका तर सूचीकृत नभएका चाहिँ जो एप्सहरू उहाँले अचानक बन्द गर्नु मैले भन्ने गरेको छु।
पछिल्लो 5 वर्षदेखि कर तिरिरहेका कम्पनी हुन्,
फेसबुक लगायतका एप्स जो ओली सरकारले बन्द गर्यो त्यो नेपाली जनताको भइसकेको थियो हो। यो फेसबुकलाई हामी चाहिएको होइन, हामीलाई होइन फेसबुक होइन, मैले भन्न खोजेँ फेसबुकलाई हामी चाहिएको होइन, उसका अरबौँ युजरहरू छन्, हामीलाई फेसबुक चाहिएको थियो।
तर त्यो त्यो त्यसको ड्राफ्ट तपाईँहरू नेतृत्वकै सरकारले बनाएको थियो,
हाम्रो पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्ध, वैचारिक सम्बन्ध, सबै सम्बन्धको जीवन्त अझ रोजगारीका सम्बन्धसँग जोडिएको जो सामाजिक सञ्जाल प्रतिबन्ध लगायो त्यसको आवेग चाहिँ युवाहरू सडकमा आए, त्यति भन्न सक्नु पर्ला नि। प्रतिपक्षी दलको तर्फबाट हामीले आधिकारिक ढङ्गले हाम्रो अध्यक्ष प्रचण्डले प्रेस विज्ञप्ति नै जारी गर्नुभएको छ, ऐक्यबद्धता जारी गर्नुभएको छ। यो आन्दोलनकारी हो, माओवादी आन्दोलनकारी हो, जेनजी मात्र होइन माओवादी, किनभने हामी आफैले ऐक्यबद्धता जारी, म आफै सडकमा छु, थाहा होला त यहाँलाई हो। घाइतेहरू लासहरू लिएर जाने ल्याउने कुरामा म आफै जोडिएको कुरा त यहाँ देख्नु भएको छैन प्रत्यक्ष, अन्तिम दिनसम्म म सँगै छु। त्यहाँ जेनजी आन्दोलन जो असल उद्देश्य असल नियतसहित चाहिँ सडकमा निस्केका थिए, उहाँहरूको मागहरू जायज थिए, ती मागहरूसँग हाम्रो चाहिँ ऐक्यबद्धता थियो। र यो सँगसँगै के भने उहाँहरूको नकाबमा जो घुसपेट भयो प्रतिगामीहरूको र सिङ्गो देश चाहिँ अब शासकीय संरचना राजकीय संरचना ध्वस्त बनाइयो, त्यहाँ चाहिँ के छ चलखेल भयो, घुसपेट भयो, त्यो अपराधजन्य गतिविधिमा जेनजी पुस्ताको समानता छैन
जस्तो जेनजी आन्दोलनको एजेन्डालाई यहाँहरूले समर्थन गरिरहनु भएको छ, हामी विगत 10 वर्षदेखि उठाइरहेछौँ भन्ने यहाँहरूको दलिललाई मान्ने हो भने खुमलटार पेरिस डाँडा मात्रै खरानी भएन, तपाईँ आफ्नै निवास समेत खरानी हुने अवस्था आयो। यसलाई आकलन गर्न नसक्नु त राजनीतिक रूपबाट तपाईँहरूलाई सफल कसरी भन्ने?
होइन। यस्तो नभनौँ, हामीले हाम्रा दलिल पेस गरे होइन। तपाईँले संविधान हेर्न सक्नुहुन्छ, संविधानमा हामीले हस्ताक्षर गर्दै गर्दा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिका मुद्दाहरू हामीले त्यहाँ उठाएका हौँ होइन।
तपाईँहरूले एजेन्डा उठाउनु भयो, न्याय गर्न सक्नु भएन।
मैले भन्न खोजेको हाम्रा मुद्दाहरू संविधानमा संस्था छन्, हाम्रा नोट अफ डिसिसन रूपमा लेखिएका छन्। तर यसको यो मुद्दा जेनजी पुस्ताले उठायो भने जेनजी पुस्ताले बोकेको मुद्दा त स्वभावले हाम्रा मुद्दा थिए, हामीले ऐक्यता जाहेर गऱ्यौँ। यसै सन्दर्भमा मैले भने नि त, जेनजी पुस्ता जसले हजारौँ चाहिँ अब हतियारहरू लुट्न सक्दैन, चौकी जलाउन सक्दैन, जेनजी पुस्ता जसले मानिसलाई प्रहरीलाई कुटी कुटी मार्न सक्दैन, सिंहदरबार जलाउन सक्दैन, जो हाम्रो अभिलेख हो, हाम्रो ऐतिहासिक धरोहर जलाउन सक्दैन, नेपालको वैधानिकतै नष्ट हुने गरी जो जलाइएको छ, शासकीय संरचना कार्यपालिका न्यायपालिका व्यवस्थापिका वडा कार्यालयसम्म जलाइएको छ। यस कारणले गर्दाखेरि फेरि प्रतिगामीहरूको प्रत्यक्ष घुसपेट छ। सरी, देशी विदेशी के
होइन,
यहाँ आए डाइरेक्ट।
ठिक छ। जस्तो अब यो जेनजी आन्दोलनभन्दा पछाडि नै सही यहाँहरूको पार्टी पुनर्गठनको मुद्दा पनि जबरजस्त छ, भलै त्यो केही अगाडिदेखि सुसुप्त रूपमा थियो, जेनजी आन्दोलनले त्यसलाई सतहमा ल्याइदियो भनेर मान्न सकिएला। अब विशेष महाधिवेशनले माओवादी रिफर्म भएर फेरि पुरानो लयमा फर्किन्छ?
हाम्रो पार्टीको केन्द्रीय समिति बैठक जारी छ। अब हामी अन्तिम समयमा छौँ र हामीले ग्रुप डिस्कसनमा समग्रमा यो प्रतिकूल परिस्थितिमा होइन राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व गर्नुपर्ने, दलाल पुँजीवादमाथि चाहिँ एउटा हाबी हुनुपर्ने र संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, समृद्धि र समाजवादी यात्राको निम्ति अध्यक्ष प्रचण्डकै नेतृत्वमा फेरि पार्टी हामीले पुनर्गठन गर्नुपर्छ, पुनर्जीवित गर्नुपर्छ भन्ने हाम्रो लगभग 90% अब केन्द्रीय समिति सदस्यहरूले चाहिँ एउटै मत राख्नु भएको छ। करिब करिब सर्वसम्मतै मलाई चाहिँ निर्णय हुन्छ र यही निर्णयको जगमा हामी के गर्छौँ, महाधिवेशनमा जान्छौँ। महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट हामीले नेतृत्व निर्वाचित गर्छौँ र त्यही कार्यकर्ताबाट अनुमोदित नेतृत्व लिएर हामी फागुन 21 को चुनावमा जान्छौँ।
हवस्, धन्यवाद यहाँलाई।
जेनजी आन्दोलन हामीले पटक पटक भनेका छौँ, यो स्वाभाविक जायज प्रकृतिको छ। खालि जेनजी आन्दोलनको भावना विपरीत गरेर घुसपैठ भएर यसलाई ध्वंसात्मक आन्दोलनमा लान प्रयत्न गरियो, त्यो दुःख छ। र जेनजी आन्दोलनले उठाएका माग मुद्दाहरू तपाईँले हेर्नुभयो भने संसदभित्र बाहिर समग्रमा हामीले वर्षौँदेखि लगातार उठाउँदै आएका कुरा हुन्। अझ संविधान निर्माणकै बखत हामीले के भन्यौँ भने 8वटा बुँदामा भिन्न मत राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली त हामीले त्यसै बेला भनेका छौँ। पछिल्लो 1-1.5 वर्षको हाम्रो संसदको चाहिँ डिबेट तपाईँले हेर्नुभयो भने सांसदहरूले मन्त्री हुन नपाइने, सांसदहरू पूर्ण विधायकी काममा केन्द्रित हुने र विज्ञहरूबाट मन्त्री बनाउने, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हामी भन्छौँ, सहमति हुन्छ भने प्रधानमन्त्रीका लागि हामी तयार छौँ भन्यौँ हामीले। र हामीले भन्यौँ कुशासन छ, सुशासन चाहियो, सामाजिक न्यायसहितको समृद्धि चाहियो र समाजवादमा जाने भनेको। त्यसो गर्दा गिरिबन्धु, भुटान, नक्कली भुटानी शरणार्थी, बाल मन्दिर लगायतका दर्जनौँ फाइलहरू प्रचण्ड नेतृत्वको सरकारका बेला हामीले खोलेको भन्दा भ्रष्टाचारका काण्डका फाइलहरू खोलियो भनेरै प्रचण्ड नेतृत्वको सरकारलाई ढालेर संसदीय अभ्यासभन्दा बाहिरबाट दुईटा ठुला पार्टीबाट सरकार बनाइयो नि। यसरी हेर्दा सुशासनको मुद्दा, शासकीय स्वरूप, निर्वाचन प्रणाली र संविधानलाई संशोधन अपग्रेड गर्नुपर्ने कुराहरू र यी जम्मै सवालहरू उठेका छन्। जेनजीले उठाएका कुराहरू हाम्रा माग मुद्दा नै हुन्। बरु के कमजोरी भयो भने जेनजीसँगै हामीले यसलाई एउटा सार्थक निष्कर्षमा पुर्याउने एउटा चान्स थियो, त्यो गुम्यो कि भन्नेतिर हामीले समीक्षा गरिराखेका छौँ अहिले केन्द्रीय समितिमा पनि। यसरी हेर्दा जेनजीका माग मुद्दा र हाम्रा माग मुद्दा समान हुन्, त्यसलाई जेनजीले हाइलाइट गरिदिएको छ।
यो राजनीतिक रूपमा तपाईँहरूले नेतृत्व किन गर्न सक्नु भएन र जेनजीहरूको आन्दोलनको टार्गेट त यहाँहरू पनि बन्नुभयो, खुमलटार र पेरिस डाँडा पनि त जोगिएन यो आन्दोलनको बलमा, होइन?
खुमलटार, पेरिस डाँडा र अरू नेताहरूका व्यक्तिगत घर र सार्वजनिक सम्पत्ति जेनजीहरूले गरेको होइन।
एउटा ठुलो डिजाइन अन्तर्गत घुसपैठ गरेर गरिएको ध्वंस हो, यसको छानबिन गर्नुपर्छ भनेर हामीले सरकारलाई भनेका छौँ। म तपाईँ मार्फत पनि सरकारलाई माग गर्न चाहन्छु कि 24 गतेको जे विध्वंस छ त्यो विध्वंसको चाहिँ न्यायिक ढङ्गले छानबिन गर्नुपर्छ र संलग्नहरूलाई कारवाही गर्नुपर्दछ। त्यो जेनजीहरूले गरेको ध्वंस हुनै सक्दैन।
यो जेनजीहरूको आन्दोलन हुनुमा यहाँहरूको अकर्मण्यता कति छ, तत्कालीन सत्तारूढ दलहरू कति दोषी छन्?
मूल रूपमा त सरकारको नेतृत्व गरेका दलहरू छँदैछन्, किनभने पटक पटक उहाँहरूले सोसल मिडियाबाट सोसल साइटबाट जे क्याम्पेनिङ गर्नुभयो त्यो कुरा सुन्नु भएन भन्दा त्यो आक्रोशको वातावरण उहाँहरूले निर्माण गर्नुभयो, मूलत उहाँहरू हुनुहुन्छ। हामी धेरै अकर्मण्यता पऱ्यौँ त्यो कुरा होइन, हामीले सुरुवातका दिनदेखि नै उहाँहरूको चाहिँ माग मुद्दामा समर्थन गरेका छौँ, नैतिक समर्थन भनेका थियौँ। त्यसपछि हामीले यो मध्य पहाडी लोकमार्गको अभियान चलिराखेको थियो, त्यो स्थगित गरेर अध्यक्षसहितको टोली आयो। त्यस पछाडि बैठक बसेर समर्थन गर्ने, त्यसलाई शान्तिपूर्ण बनाउने भन्यौँ। 19 जनाको नरसंहार गरेको चाहिँ 23 गतेको घटनाको छानबिन र प्रधानमन्त्रीको राजीनामा माग गऱ्यौँ। यसरी हेर्दा हामीले स्टेप वाइज जेनजीका माग मुद्दामा समर्थन, नैतिक समर्थन र पछि विध्वंस या नरसंहारसम्म पुग्दाखेरि त्यसको चाहिँ हामीले निन्दा गरेका छौँ, राजीनामाको माग गरेका छौँ। त्यसरी हेर्दा त्यो कुनै अकर्मण्यता छैन। खालि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रा र जेनजीका मागहरू समान हुन्, उहाँहरूको आन्दोलनले ती मागहरूलाई हाइलाइट गरेको छ।
एउटा आम रूपले जेनजीमा जुन प्रकृतिको राजनीति नेता यो समग्र प्रकृतिमाथि जुन प्रकारको असन्तुष्टि पैदा भयो राज्य संयन्त्र आदि इत्यादिमाथि, त्यो विषय चाहिँ हामीले विभिन्न दलहरूले नयाँ पुस्तालाई जसरी गाइड गर्नु पर्थ्यो, त्यो एजुकेसनली होला, रोजगारको साइडबाट होला, हेल्थको साइडबाट होला, सामाजिक सुरक्षाको साइडबाट होला, त्यो गर्नु पर्थ्यो। त्यो नपुगेको कारणले उनीहरू विद्रोहमा आए। उनीहरूको त्यो असन्तुष्टिमाथि के के खेल भयो, कसले चाहिँ प्ले गरे भन्ने कुरा चाहिँ दोस्रो विषय हो। त्यसकारण हामीले त्यो विषय चाहिँ छुट्टै अनुसन्धानको विषय हो। सबैले भनेका छन् जति पनि राष्ट्रको सम्पत्तिमाथि आगजनी भयो, व्यक्तिका चाहिँ घरहरू चाहिँ जलाउने प्रक्रियामा कुनै दोषी निर्दोषी कुनै हिसाब नगरिकन अराजकता भयो, त्यसको छुट्टै हिसाब छ। तर जेनजीले जे विषय माइती घरबाट उठायो त्यो विषय चाहिँ फेरि आम रूपले राज्य सत्तालाई खबरदारी गर्नको निमित्त, भ्रष्टाचारको विरुद्ध र सुशासन कायम गर्नको निमित्त विरुद्ध उठेको एउटा जबरजस्त नयाँ पुस्ताको चाहिँ आवाज हो। त्यो आवाजको सम्मान गर्नुपर्छ भन्ने नै हो।
जस्तो भदौ 23 र 24लाई यहाँहरूले सम्झिँदै गर्दा मूलधारका पार्टीहरूका लाखौँ कार्यकर्ताहरू छन्, नेताहरू छन् भनेर दाबी गर्नुहुन्छ यहाँहरूले। जेनजीहरूको यत्रो ठुलो मुभमेन्ट हुँदैछ, यसले उथलपुथल ल्याउँछ भनेर सामान्य अनुमान गर्न समेत नसक्ने तपाईँहरू राजनीतिक नेतृत्व अब निकम्मा भइसक्नु भएको हो भनेर आत्मसमीक्षा गर्ने बेला भएन। तपाईँहरूलाई जस्तो जेनजी आन्दोलन तपाईँहरूले इस्युलाई ठिक छ सपोर्ट गर्नुभयो, तर यो तहको विस्फोट हुँदैछ समाजमा भनेर थाहा नपाउने पनि राजनीतिक दलको कार्यकर्ता नेता भन्न मिल्छ आजको दिनमा?
यसको मुख्य दायित्व जिम्मेदारी लिने भनेको सरकारमा भएका राजनीतिक दल, जो खास गरी काङ्ग्रेस एमालेको सरकार थियो, उसँग समग्र मेकानिजम, राज्यको सेना, प्रहरी, अनुसन्धान विभाग लगायत यो सबै चिज थियो। उसले खास गरी जनताका आवाजहरूलाई यति नराम्ररी हेप्ने प्रक्रिया सुरुवात गर्यो। खास गरी 72 सालको संविधान पछाडि 74 सालमा नेकपाकै सरकार बन्यो। सरकार बन्ने बेलादेखि नै खास गरी ओली नेतृत्वको उसमा जनताका आवाजहरूलाई त्यो माइती घर एकचोटि बन्द गर्ने प्रयत्न गरियो। जनताका आवाजहरू चाहिँ सुन्न मन नलाग्ने, जनताका कुरा हेप्ने, जेनजी फेन्जी भन्ने यस्तो टाइपको चाहिँ गैर जिम्मेवार अभिव्यक्ति दिने, कुनै चाहिँ के अरे चाहिँ सामाजिक निकायहरूबाट आवाज उठायो भने त्यसलाई हेप्ने, यो प्रक्रिया जसरी बढेको थियो यो हुन्छ भन्ने कुराको अनुमान, यो हामी त अनुसन्धान निकाय होइन, तर राजनैतिक मनोवैज्ञानिक विश्लेषणबाट तपाईँले हाम्रो अध्यक्ष कमरेड प्रचण्डको मात्रै लगातार मन्तव्य हेर्नुभयो भने यो आँधी आउनेवाला छ है, सरकारले ख्याल गरोस् है। सरकारले जहाँ भ्रष्टाचार विरुद्ध कर्म गर्छ कुनै सरकार, त्यसलाई ढाल्न लाग्छ, जहाँ भ्रष्टाचार विरुद्ध केही कर्म हुन्छ त्यसलाई चाहिँ गलत ढङ्गले हेर्छ, यो आँधी आउँदैछ याद गर भन्ने कुरा खबरदारी गरिराखेको थियो।
आँधीले तपाईँहरूलाई पनि उडाइरहेछ भनेर त थाहा पाउनु भएन,
तर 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 तपाईँ होइन, हामीको के कुरा भयो र अहिले सरकारमा भएको जो इन्भेस्टिगेसन डिपार्ट, सेक्युरिटी डिपार्ट, त्यसले कसरी हेऱ्यो के? खास गरी सडकमा बानेश्वरमा माओवादी आउनुपर्ने हो र छेक्न, त्यहाँ त एमाले काङ्ग्रेसको सरकारले हेर्न पर्ने हो।
तर खुमलटार त छेक्न सक्नुहुन्थ्यो नि यहाँहरूले, खुमलटार पनि बचाउनु भएन, पेरिस डाँडा बचाउनु भएन यहाँहरूले।
होइन होइन, यो चिज यस्तो कुरा होइन त, होइन तपाईँको घर आउँदा तपाईँको दाइ कहाँ बसेको थियो भनेर कुरा गर्ने हो कि त्यो एउटा जिम्मेदारी हुन्छ राज्यको? होइन, राज्यको के जिम्मेदारी हो त? खुमलटार आउँछ कि उता पेरिस डाँडा आउँछ कि वा बालकोट जान्छ कि, त्यसको जिम्मेदारी राज्यका सेना प्रहरी निकायको हुँदैन कि विपक्षी दल भने पछाडि त्यसको जिम्मेदारीमा पर्दैन?
त्यसकारण यो परिस्थिति निर्माण गर्नको निमित्त जे भूमिका काङ्ग्रेस एमालेका ठुला दलहरू जसले लोकतन्त्रको जिम्मा लिए, त्यो जिम्मा लिनेले जे कर्म गर्यो नि, मूल रूपमा तिनले जिम्मा लिनुपर्छ, हामी नै लिन्छौँ। हाम्रो तर्फबाट जे कमी कमजोरी हामीले साइकोलोजीमा चाहिँ गर्नुपर्ने के कमी कमजोरी भयो त्यो लिउँला, तर एजेन्डाको हिसाबले, खबरदारीको हिसाबले तपाईँ प्रचण्ड सरकार, प्रधानमन्त्रीको सरकार हुने बेलामा पनि माओवादीले के गल्ती गरेको थियो भन्ने निकाल्नुहुन्छ त? भुटानी शरणार्थी समात्न आँट्यो भनेर जे निकाले हो प्रचण्डलाई, गिरिबन्धु टी स्टेट समात्न लाग्यो भनेर निकाले हो प्रचण्डलाई, यही होइन? यही कारणले ऊ भए त त्यहीँबाट आक्रोशको आगो त बल्दै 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 आएको थियो नि। त्यसले गर्दा हाम्रो जेनजीप्रतिको धारणा, त्यो असन्तुष्टिको म्यानेजमेन्ट गर्ने कुरा हरेक पटक सरकारमा बस्ने नेतृत्वले त्यो दायित्व निर्वाह गर्नुपर्छ। त्यो काङ्ग्रेस एमालेको सरकारले त्यो गर्न सकेन भन्ने नै हो।
जस्तो अब अहिले जेनजी आन्दोलनभन्दा पछाडि यहाँहरूले विशेष महाधिवेशन गर्नुपर्ने परिस्थिति तयार भयो, पार्टी नेतृत्व रिफर्मको पनि कुरा छ, पार्टी नेतृत्वलाई लिएर पनि यहाँहरूका नेताहरूका झगडाहरू अब सामाजिक सञ्जालमा छरपष्ट भइरहेकै विषय हो, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ला?
होइन, यसले हामीले एउटा त स्वाभाविक हिसाबले हामी अघिल्लो महाधिवेशन पछाडि विशेष महाधिवेशन गर्छौँ भन्ने हाम्रो कार्यसूचीमा पनि थियो। सम्भवतः हामी फागुनतिरलाई केन्द्र गरेर हामी बनाउने भन्नेमा थियौँ। तर हामीले मङ्सिरमै किन गऱ्यौँ भने आम युवाहरूको, देशको यत्रो धेरै जनसमुदायको दलहरूप्रति, दलका पार्टीहरूप्रति, त्यसको सञ्चालन प्रक्रियाप्रति उनीहरूका पनि आवाज रहेछन्। यो कुरा पनि हामीले महाधिवेशनबाटै छलफल गर्नुपर्छ। त्यहाँनिरै बसेर हामीले विहङ्गम छलफल गर्नु, जेनजी के हो, जेनजीको मनोविज्ञान के हो, त्यो हामीले कति निकाले हौँ, अर्कोले कति निकाले हो, देशभित्रको यसमा चाहिँ षड्यन्त्र कति हो, अलि विभिन्न चाहिँ नेपथ्यमा बसेर काम गर्ने राष्ट्रिय शक्तिहरूको चाहिँ विषय कति हो, अन्तर्राष्ट्रिय शक्तिहरूको विषय कति हो, यी सारा कुरा चाहिँ महाधिवेशनले हल गर्न पर्ने महत्त्वपूर्ण विषय हो। त्यसकारण हामीले हामीलाई रिफर्म गर्नको निमित्त पनि जेनजी आन्दोलनले उठान गरेका विषयवस्तुहरू, किनभने पार्टी भनेको देशको लागि हो, देशका जनसमुदायले आवाज उठायो भनेपछि पार्टीमा किन बहस नगर्ने, त्यो गर्नुपर्छ भन्ने हिसाबले हामी बहस गरिरहेका छौँ। सम्भवतः महाधिवेशनसम्म जाँदाखेरि हामी यी समग्र रिफर्मका कुरा, नेतृत्वका कुरा, यी सबै कुराको बारेमा बहस गर्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ, जस्तो यो केन्द्रीय समितिले जनताहरूका के अपेक्षाहरूलाई अगाडि बढाउनको लागि सहायक होला यहाँहरूको? किनकि अब तत्कालीन समयमा यहाँहरू प्रमुख प्रतिपक्षी हुनुहुन्थ्यो, सरकारमा हुँदाखेरि पनि यहाँहरूको दलिललाई मान्ने हो भने हामीले राम्रै गरिरहेको थियौँ, गर्न दिएनन् कङ्ग्रेस एमाले भन्ने यहाँहरूको आक्षेप थियो। अब यो केन्द्रीय समितिको बैठक र विशेष महाधिवेशनपछि माओवादीको बाटो के हुन सक्छ?
माओवादी यो देशको सबभन्दा अग्रगामी शक्ति भएको कारणले हामी त्यति गैर जिम्मेवार पनि छैनौँ कि यो अरूले मात्रै गरे हामीले मात्रै गरेनौँ भन्दैनौँ। किनभने हामीले उठान गरेको एजेन्डा उठान गरेर जेनजी अगाडि आएको छ। त्यो एजेन्डा हामीले किन बोक्न सकेनौँ, हामीले जनतालाई विश्वास गर्ने गरी भन्न किन सकेनौँ, यो कुरा हामीमाथि प्रश्न छ। त्यसकारण अहिले चाहिँ हामीले मूल रूपमा गरेको महत्त्वपूर्ण कुरा के हो भने अहिले भएको कमिटीलाई भङ्ग गर्ने, अध्यक्षको संयोजकत्वमा महाधिवेशनमा जाने, महाधिवेशनमा गएर हामीले आफूलाई जति पनि जीवन, व्यवहार, कार्यशैली आदि इत्यादिबाट जनतामा जे असन्तुष्टि पैदा भएको छ ती सबै कुरालाई नयाँ ढङ्गले चाहिँ हामीले रिफर्म गरेर आम जनसमुदायलाई नेकपा माओवादी केन्द्र अग्रगमनको पक्षधर, पछिल्लो एजेन्डाहरूको चाहिँ नेता हो, त्यो नेतृत्व माओवादीले गर्नुपर्छ भन्ने कुराको व्यावहारिक सन्देश दिने अपेक्षा राख्नुपर्छ अहिले।
हस्, धन्यवाद यहाँलाई।
जेनजी आन्दोलनको मूल मर्मलाई एक त हाम्रो पार्टीले नै सम्बोधन गरेको त्यही भित्रै पर्यो है।
त्यो गरेको भए त आन्दोलनै हुन्न थियो नि,
यो गरेको हाम्रो अध्यक्ष स्वयंले भनेको यो गरिसकेपछि गर्ने अन्तिममा त्यो संविधान लेख्ने आसपासतिर केही त्यहाँ कमजोर भएको हो फेरि, त्यसैले यो पछाडि हट्न पुगेको, तर आवाज चाहिँ जारी थियो, अब भयो।
भन्नुभयो तपाईँहरूले, गर्नु भएन नि।
त्यो जेनजीहरूले धन्यवाद दिए। आगो एकै त्यो उसको लागि मात्र होइन, आगो तीन प्रकारको छ कि त्यहाँ। एउटा देशभरिको साझा रूपमा भ्रष्टाचारको विरुद्ध, एउटा विलासिताको विरुद्ध, एउटा यो सरकारको गतिविधि कायरतापूर्ण गतिविधि त्यो सामाजिक सञ्जाल रोकेको त्यसको विरुद्धमा थियो, त्यसको प्रवाह चाहिँ जताततै पुग्न गएको हो, त्यो मात्र होइन।
त्यसमा खुमलटार र पेरिसानामा आगो चाहिँ त्यो तीन प्रकारमध्ये कुन प्रकारको हो?
त्यो खुमलटारमा त्यसको ऊ झिल्का मात्र परेको हो, तर मेन केन्द्रबिन्दु भनेको सत्तापक्षमा नै हो भएको हो, बालकोट र माथि बुढा नीलकण्ठ भएको हो।
तपाईँहरू पनि त सत्ता पक्ष नै हो नि, म्याजिक नम्बरको आडमा कहिले कता कहिले कता गरेर सत्तामा दौडधुप गर्ने त यहाँहरू नै हो।
नै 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 हामी सत्तापक्ष भन्न मिल्दैन। सत्तापक्ष भन्ने अगाडि सत्तापक्षको थियो, अगाडि सत्तापक्ष हो, अहिले सत्तापक्ष होइन।
त्यो बेला सत्ता पक्षमा हुनुहुन्न थियो, प्राविधिक पाटो हो त्यो।
तर सत्तापक्ष नहुँदा नहुँदै पनि यो हुन पुग्यो, यो दुर्भाग्य हो।
एक प्रकारको दुर्भाग्य हो यो। हामीले पनि, हाम्रो नेतृत्वले पनि बेलैमा सोच्न नसक्नुको परिणाम पनि हो।
जस्तो तपाईँहरू 23 गतेसम्म 24 गतेसम्म त यहाँहरू यो देशको सांसद हुनुहुन्थ्यो, जनताको आवाजको प्रतिनिधित्व गर्छु भन्नुहुन्थ्यो।
हजुर।
यत्रो जेनजी आन्दोलन मुभमेन्ट भइरहेछ भन्ने थाहा नहुने राजनीतिक दलका कार्यकर्ताहरू पनि यो देशका नेता हुन सक्छन्। तपाईँ नेता हो
यो यस्तो हो, त्यो नेता एउटा हुन्छ, नेतृत्व अर्को हुन्छ क्या। फेरि नेतृत्व कसले गरेको भन्ने यो जिम्मा नेतृत्वले लिने हो। तपाईँ पनि एउटा टेलिभिजनको जिम्मेवारी हुन्छ, सबै तपाईँको जिम्मा हुँदैन, तपाईँको मेन जो छ त्यहीले लिनुपर्छ के। अब हाम्रो जिल्ला के अरे हाम्रो असफल होइन, हामी असफल होइन, हामी असफल होइन।
भनेको तपाईँ पनि असफल नै हो राजनीतिज्ञ,
यो स्तरसम्म पुर्याउनेको वातावरण बनाउने त यो पुल त पुल हाम्रै हो, पुल हाम्रो हो, तर यसमा कमी कमजोरी भएको छ।
तपाईँ पनि जिम्मेवार हो।
अब यसलाई साथ दिनु बाहेक, यसको राम्रो पक्षलाई उजागर गर्दै झन् झन् त्यसलाई प्रोत्साहन दिनु बाहेक त्यो पन्छिने नराम्रो काम गर्ने जेनजीलाई दोष दिने यो राम्रो हुँदैन।
जस्तो यो जेनजी आन्दोलनभन्दा पछाडि यहाँहरू अहिले केन्द्रीय समितिको बैठक र विशेष महाधिवेशनको तयारीमा हुनुहुन्छ।
अब हजुर,
35 वर्षदेखि म जन्मनुभन्दा अगाडिदेखि माओवादी केन्द्रको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिरहनु भएको छ। जेनजी पुस्ताको आवाजलाई प्रतिनिधित्व गर्ने हो भने नेकपा माओवादी केन्द्रको अध्यक्षबाट पुष्पकमल दाहाल प्रचण्ड कहिले हट्नुहुन्छ?
अध्यक्षज्यू स्वयंले भनेको छ यो हाम्रो केन्द्रीय बैठकमा अबको महाधिवेशनबाटै नै एकदम राम्रो ढङ्गले उहाँ आफै बिदाई हुन्छु भनेर भनिराखेको छ। यो आम त्यो मिडियामा पनि गइसकेको कुरा हो। अब यो बोल्दा बोल्दै एउटा जिम्मेवारीले गर्दा गर्दै बोल्दा बोल्दै त्यो सत्यतामा बदलेन भने त्यो जस्तो के भन्ने कुरा शब्द छैन, एकदम दुर्घटना अथवा दुर्भाग्य हुन्छ। त्यस कारणले उहाँ एकदम राम्रो हाम्रो अभिभावक हो, देशकै अभिभावक हो, पार्टीकै अभिभावक हो, तर पनि बोलेको बोलको वचन चाहिँ पुरा गर्नुपर्छ र गर्नेछ। हाम्रो महाधिवेशन छिट्टै तोक्नेछ र त्यस महाधिवेशनबाट यो अध्यक्ष लगायतको केही पुरानो नेतृत्वहरू फेरिनेछ र अब जेनजी पुस्ताको पनि त्यहीँ सम्बोधन हुनेछ अथवा युवालाई पनि त्यहाँ सम्बोधन हुने खालको अब कार्यक्रम आउँछ।
जस्तो जेनजी आन्दोलनको कुरा गर्दाखेरि यहाँहरूले जेनजीहरूले उठाएका सबै माग मुद्दाहरू हाम्रै हुन् भनेर दाबी गर्नुहुन्छ होइन? तपाईँहरू नेतृत्व गर्न चाहिँ किन चुक्नुभयो? एजेन्डा उठाउने, सडकमा छोडिदिने, नेतृत्वविहीन शक्तिले केही घन्टामा सत्ता परिवर्तन गर्न सक्ने रहेछ। तपाईँहरू त प्रमुख प्रतिपक्ष, कैयौँ पटक सरकारमा सहभागी हुनुभएको, सत्ताको नेतृत्व गर्नुभएको, उठबस गर्नुभएको, तपाईँहरूले काम गर्न नसक्ने, आन्दोलन गर्न नसक्ने, अनि उहाँहरूले चाहिँ असङ्गठित एउटा कोही जेनजीको आज कोही पनि लिडर छैन, लिडर नभएको एउटा असङ्गठित शक्तिले राज्य व्यवस्था परिवर्तन गर्न सक्ने रहेछ भनेको तपाईँहरूको त्यो क्रान्तिकारीपन, अग्रगामी भनेर जसरी भन्नुहुन्छ नि, त्यसमा त पहिल्यै खिया लागिसकेको रहेछ होइन?
हो, सही हो,
यसको आत्मसमीक्षा हुन्छ?
त्यो आत्मसमीक्षा गर्नुपर्छ।
कहिले गर्नुहुन्छ? अहिले त गर्ला, अहिले पनि त गरिरहनु भएको जस्तो देखिँदैन।
गरिराखेछ, गरिराखेछ, गरिराखेछ। यो गरेन भने दुर्भाग्य हुन्छ भनेको छु के।
दुर्भाग्य भइसक्यो।
अब यति मात्र होइन, यति मात्र होइन, यति मात्र होइन, अझ यति मात्र होइन, अझै देश कहाँ जान्छ, कसको हातमा जान्छ भन्ने कुराहरूबाट अब होसियार गर्नुपर्छ।
तपाईँ 24 गते सांसद हुनुहुन्थ्यो, आज पूर्व सांसद हुनुभयो।
न त यो
तपाईँहरूको हातमा त देश छैन, पार्टी नेतृत्व भाग्नु भएको हो,
देश त तपाईँ मिडियाको पनि हातमा छैन, हाम्रो पनि हातमा छैन, अहिले त मात्र जेनजीको हातमा छ होइन। हो, त्यसो भएको हुनाले यहाँ नेपालमा लेन्डुप दोर्जे मात्र जन्माउनु भएन, नेपाली आमाको, नेपाली माताहरूको रक्षा गर्ने र त्यसको जिम्मा लिने, जवाबदेहिता गर्ने खालको अब हुन्छ।
जेनजीको हातमा छ, त्यो जन्मेन कोही पनि।
अब अस्ति त जेनजी भयो, अब फेरि यो झोले ट्रेन भन्ने पनि त आउँदैछ, भोलि के पो अर्को ट्रेन आउँदैछ। ती ट्रेन अनुसारको जुनसुकै पार्टी, माओवादी मात्र होइन, काङ्ग्रेस, एमाले, अन्य पार्टीले पनि, दलले, त्यसको नेताले पनि अब सोचेन भने, 1 2 3 सोचेन भने उहाँहरू, यहाँहरू, हजुरहरू, हामीहरू सबैको खैरे छैन। अब नयाँ नयाँलाई दिनु पर्यो, नयाँलाई, नयाँको जोस जाँगर उमङ्गको सम्बोधन गर्दै जानुको विकल्प छैन।
जस्तो फागुन 21 गते आम चुनाव हुन्छ भन्ने अपेक्षा छ, अहिलेलाई अपेक्षा गरौँ, सरकारले गर्छु भनिरहेछ, यहाँहरू पनि जान तयार भइरहनु भएको छ। 21 फागुनभन्दा पछाडि नेपालको राजनैतिक परिदृश्य कस्तो हुने कल्पना गर्नुहुन्छ
21 फागुन पछाडि यदि जेनजीले पनि अहिले पछिल्लो चरणमा सोचेको जो छ, उनीहरूको माग र हाम्रो माग उस्तै उस्तै मिलेको भएको हुनाले है नै जेनजीले पनि त्यही लागेको छ।
तपाईँहरूलाई लाग्छ?
जेनजीको माग त त्यो 80-90 वर्ष अथवा कति वर्षको त्यो बुढाबुढीले लिने भन्ने त होइन नि त, माग त जेनजी ल्याउनु पर्यो नि त, उनीहरू पनि त असफल भयो नि, एकै हामी असफल कहाँ भयौँ त? त्यसो भएकोले जेनजीले पनि सफल हुने काम गर्नु पर्यो। त्यो सफल हुनेको सफलताको बाटोमा लाग्ने माओवादीभित्रै छ र माओवादी यो 21 फागुन पछाडि हामी दह्रो ढङ्गबाट अगाडि बढ्छ र दह्रो ढङ्गबाट बहुमत आउँछ,
माओवादीले बहुमत ल्याउँछ 21 फागुनपछि?
ल्याउँछ, ल्याउँछ, ल्याउँछ,
तपाईँको भिडियो 21 फागुनपछि पनि म फेरि एकपटक प्ले गर्छु।
हुन्छ, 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 ठिक हो।
तपाईँ विघटित प्रतिनिधि सभाको सांसद पनि हो,
त्यो पनि हो। तर फागुन 21 21 21 होइन, त्यसपछि माओवादी नै बहुमत आउँछ, माओवाद एकदम बहुमत आउँछ।
हस्, धन्यवाद यहाँलाई।
मेरो पालिकामा त जेनजीहरू सब पालिकाको समर्थनमा छन्,
भनेको मतलब आगो लागेन बच्यो।
होइन, सबै सरकारको समर्थनमा छन्, पालिकाको समर्थनमा छन्, किन आगो लाग्छ र?
जस्तो यो जेनजी आन्दोलनलाई यहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँहरू आफू असफल भएर नेतृत्व गर्न नसकेर जेनजीहरू सडकमा आउनु परेको भनेर स्वीकारोक्ति गर्न लजाउनुहुन्छ आजको दिनमा?
जेनजी आन्दोलनको मुख्य कारण के हो भने असन्तुष्ट हो, कार्यशैलीको कमजोरी हो।
भनेको तपाईँहरूको पनि त हिस्सा हो नि,
परिवर्तन पाउनु न, हामी हिस्सा हो र अब कसैले बिगार्यो, मूल नेतृत्वले बिगाड्यो, मुख्य मान्छेहरूले बिगाड्यो भने हामीले पनि हिस्सा लिनुपर्छ भन्ने हुँदैन नि, उनीहरूले लिने हो त्यो जिम्मेवारी।
अंश त तपाईँको पनि लाग्छ नि, त्यसमा भागबन्डा त हुन्छ होला नि त।
होइन, यस्तो हुन्छ, त्यो कसैको जिम्मेवारी कसैले लिन सकिन्न। म मेरो मात्रै जिम्मेवारी लिन सक्छु नि त, अरूको जिम्मेवारी मैले लिन सक्ने कुरा हुँदैन नि। त्यसकारण चाहिँ के हो भने जो चाहिँ तपाईँको व्यवस्था नेपालमा नयाँ हो, यो असाध्यै नयाँ व्यवस्था हो, राम्रो पनि हो, सिंहदरबारमा भएको अधिकारलाई विन्यास गरेको छ यो व्यवस्थाले, जनताको घरसम्म पुर्याएको छ, तर त्यसलाई सञ्चालन गर्ने सङ्गठन, नेतृत्व र त्यो के भयो, परम्परावादी भयो क्या, उही बहुदलवादीको भयो, उही पञ्चायतवादीको भयो, त्यसले चाहिँ नयाँपन दिन सकेन अनि असन्तुष्ट बढ्दै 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 गयो र यो चाहिँ तपाईँको एउटा विद्रोह भयो क्या, मूल कुरा त्यो
त्यो विद्रोहको नेतृत्व त राजनीतिक रूपबाट जस्तो माओवादी केन्द्र तत्कालीन समयमा प्रतिपक्षमा थियो, भलै तपाईँ सरकार प्रमुख हुनुहुन्थ्यो, स्थानीय तहको एउटा सरकारको प्रमुख हुनुहुन्थ्यो, जेनजी आन्दोलनमा यहाँको पालिका सुरक्षित रह्यो, त्यसमा पनि गर्व नै गरौँ, हजुरले राम्रै काम गर्नुभएको रहेछ। राजनैतिक दलले अथवा जिम्मेवार राजनीतिक शक्तिले मान्नुपर्ने कुरा के हो भने सडकको आवाजलाई समयमा नचिन्नु, सम्बोधन गर्न नसक्नु अथवा नेतृत्व गर्न नसक्नु यहाँहरूको पनि कमजोरी हो नि त।
होइन, त्यो यसो हो। अब मूल कुरा सरकारको नेतृत्व, सरकार सञ्चालन जसले गरे नि मूल जिम्मेवारी उसले लिनुपर्ने हो के होइन।
उहाँहरू लिएन निकममा निस्के,
अब निकाममा त निस्किनु पर्यो नि त, अब जनताको विद्रोह उठेपछि त त्यो त बाध्यता भन्छ नि, घुँडा टेक्नै पर्ने हुन्छ। तर विषय पाउनु न पहिलो, तर विषय कहाँ हुन्छ भन्दाखेरि तपाईँको अब हामीले यो कुरा अझ माओवादीले 64 पछि बहसमा ल्याएका थियौँ, पहिलो संविधान सभामा हामीले बहसमा ल्याएका थियौँ, दोस्रो संविधान सभामा पनि बहसमा ल्यायौँ, यो गरौँ स्थायित्वको लागि, स्थायी शान्तिको लागि, स्थायित्वको लागि, अधिकारको लागि, सबैको हकितको लागि यो प्रक्रिया अपनाएर जाउँ भन्दाखेरि उनीहरूले यो माओवादीको मुद्दाको रूपमा बुझे, यो जनताको मुद्दाको रूपमा बुझेनन्।
विडम्बना तपाईँहरू पनि निकम्मै हुनुभयो के।
जस्तै प्रत्यक्ष कार्यकारीका कुराहरू छन् होइन, तपाईँको सांसद मन्त्री नबन्ने कुराहरू छन्, निर्वाचन प्रणालीका कुराहरू छन्, सबै कुराहरू हामीले त्यति बेला बहसमा ल्याए हो नि त। त्यति बेला चाहिँ तपाईँको माओवादीको भयो, अहिले सबैको भयो, युवाहरूको भयो, यो देशको भयो, राष्ट्रको भयो भने यी मुद्दा जसले उठायो त्यसैको वरिपरि यो देश गोलबन्द हुनुपर्छ, सङ्गठित हुनुपर्छ र आगामी चुनावमा चाहिँ निर्णय दिनुपर्छ। मेरो भनाइ।
जस्तो अब जेनजी आन्दोलनले तपाईँलाई पनि कर्णालीदेखि काठमाडौँ आउन बाध्य बनायो। माओवादी केन्द्र यति बेला केन्द्रीय समितिको बैठकमा व्यस्त छ र सम्भवतः विशेष महाधिवेशनको घोषणा गर्दै हुनुहुन्छ। तपाईँहरूले माने पनि नमाने पनि यो जेनजी आन्दोलनले दिएको जबरजस्त झट्का हो, तपाईँहरू त्यसमा लामबद्ध हुनै पर्यो, लाग्नै पर्यो र लागिरहनु भएको छ। यो विशेष महाधिवेशन र यो केन्द्रीय समितिको बैठकले आगामी कस्तो कार्यभारहरू तय गर्छ, तपाईँहरू के गर्नुहुन्छ?
अब आगामी हाम्रो कार्यभार भनेको अहिले हामीले हिजो बहसमा उठाएका कुराहरू, बहसमा ल्याएका कुराहरू जेनजीले विद्रोह गरेर अहिले नमान्ने दलहरूले घुँडा टेक्न बाध्य भए होइन। अब हामी तिनै मुद्दा बोकेर फेरि चुनावमा जान्छौँ। तिनै मुद्दा किन संविधान त संशोधन गर्नुपर्ने हो नि त होइन।
पहिला पनि बोक्नु भएको थियो, पहिला पनि बोक्नु भएको थियो नि यहाँहरूले मुद्दा त,
पहिला त हामीलाई एउटा दलको रूपमा बुझे, यो दलले ल्याएको हो, हामी लाग्नुहुन्न, पग्नु न लाग्नु।
अहिले पनि दलै त हो।
अब बुझ्यो नि, दुनियाँले बुझ्यो त। अब दुनियाँ सही कुरा उठाएर रहेछ, प्रचण्डले सही कुरा उठाएर रहेछन्, माओवादी पार्टीले सत्य कुरा उठाएर रहेछ, सत्य कुरा वकालत गर्नुभएको रहेछ भन्ने कुरा त होइन।
तपाईँहरूले सही कुरा उठाएको रहेछ भनेर अर्कोले वकालत गरिदिनु पर्यो कि यहाँ तपाईँहरूले गरेको वकालत कसले सुन्यो?
त्यो त्यही भएर त अरूले बल्ल सुन्यो त, अब थाहा पाउँछन् नि त। अहिले त बसमा आएछ नि त, अहिले बसमा आएछ कि छैन ल भन्नु न।
अहिले बहसमा आएको छ, तर तपाईँहरूको त्यसमा योगदान छैन।
अहिले बसमा आएको छ, हामीलाई नमान्लान्। एउटा कुरा सुन्नु न, हामीलाई नमान्लान्, आइडियोलोजीको कुरा हुन्छ, दर्शनको कुरा हुन्छ, विचारको कुरा हुन्छ, नेतृत्व अरू कसैले गर्लान् केही फरक परेन, तर विषय कहाँ हो त भन्दाखेरि विचारको कुरा हो, दर्शनको कुरा हो।
विचार
ए सुन्नु तपाईँ,
त नि सर, कङ्ग्रेस एमाले जति बेला सत्ताको नेतृत्व गरिरहनु भएको थियो उहाँहरूको चुनावी घोषणापत्र, विचार, दर्शनमा खोट लाउने ठाउँ छ र नराम्रो कहीँ लेख्नु भएको छ र व्यवहार पो नराम्रो गर्नु भएको त?
होइन, उहाँहरूले त मान्दै मान्नु भएन नि। दोस्रो संविधान सभामा, पहिलो संविधान सभामा प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ, जनताबाट प्रत्यक्ष चुन्ने व्यवस्था गरौँ। उसले बेमान गर्यो भने संसदको 2/3 बहुमतले तपाईँको अथवा महाअभियोग लाएर फाल्ने व्यवस्था गरौँ होइन, प्रतिनिधित्व यसरी सुनिश्चित गरौँ भन्दाखेरि यो त्यति बेला माओवादीको मुद्दा बन्यो।
हामीलाई एकपछि अर्को, अर्को पछि अर्को भन्नेतिर गयो। अहिले देशले उठायो, जनताले उठायो, यो कुरा सत्य रहेछ भन्ने कुरा हो क्या। त्यसैले तपाईँको दार्शनिकहरू मरेर जान्छन्, कुरा सुन्नु, दार्शनिकहरू मरेर जान्छन्, तर दर्शन हामी तपाईँले प्रयोग गरिराखेका हुन्छौँ क्या। त्यसैले हामीले विचारको कुरा हो यहाँ,
भनेको मतलब अब माओवादीले उठाएको मुद्दालाई न्याय गर्न सकेन, तपाईँहरू सकिएर जानुहुन्छ, जेनजी पुस्ताले यो देशको नेतृत्व गर्छ।
होइन? ठिक छ, ठिक छ।
एक शब्दमा।
कुरो के हो भने माओवादीभित्र पनि त जेनजी छन् त, युवाहरू छन् नि। हामीले यो विशेष महाधिवेशनको आयोजना किन गर्दैछौँ भन्दा अब पार्टीका हरेक संरचनामा युवाहरूको प्रतिनिधित्व गराउने, होइन, युवाहरूका भावनाहरू समेट्ने, होइन, विभिन्न यो देश त विभिन्न जात भाषा धर्म विभिन्न उसमा चाहिँ विभक्त छ नि त, तिनीहरूको प्रतिनिधित्व हुने गरी गर्नु पर्यो, होइन। यदि समाजवाद ल्याउनको लागि असमानता भन्ने हुन्छ, होइन, असमानताको अन्त्य गर्ने हो। असमानताको अन्त्य गरेर तपाईँको समानतामा बदल्न सकेपछि मात्र तपाईँ समाजवाद आउने कुरा हो क्या।
हस्, धन्यवाद यहाँलाई।